आउँदो नोभेम्बर 2026मा नेपालको लागि एउटा एकदमै ठूलो घडी आउँदैछ। हामी अति कम विकसित मुलुक मतलब एलडीसीको सूचीबाट बाहिरिँदैछौँ। अब यो सुन्दा त पक्कै पनि राष्ट्रिय गौरवको कुरा हो, होइन र? तर यो सफलताको पछाडि ठूला चुनौतीहरू पनि लुकेका छन्। आजको हाम्रो यो विश्लेषणमा आउनुहोस्, यही ऐतिहासिक यात्रा, यसका अवसरहरू र अगाडि आउने पहाड जस्ता चुनौतीहरूलाई अलि नजिकबाट हेरौं। आजको हाम्रो छलफललाई सजिलो बनाउन हामी यसलाई पाँच भागमा हेर्नेछौँ। सबैभन्दा पहिले यो कोसेढुङ्गा किन यति ऐतिहासिक छ भनेर बुझाउँला। त्यसपछि यो स्तरोन्नति कसरी हुन्छ, यसले के कस्ता अवसर र चुनौतीहरू ल्याउँछ, निजी क्षेत्रले किन चिन्ता गरिरहेको छ र अन्तमा नेपालले कस्तो रणनीति बनाउँदैछ भन्ने विषयमा कुरा गर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। यो जुन स्तरोन्नतिको कुरा हामी गर्दैछौँ, यो कुनै रातारात भएको चमत्कार होइन है। यसको पछाडि दशकौं लामो सङ्घर्ष छ। कैयौं बाधा अवरोधहरू पार गरेर मात्रै यहाँसम्म आइपुगेको हो।
सबैभन्दा पहिले एउटा आधारभूत कुरा स्पष्ट पारौं। यो अति कम विकसित मुलुक अर्थात् एलडीसी भनेको के हो त? खासमा यो सन् 1971मा संयुक्त राष्ट्रसङ्घले बनाएको एउटा क्याटेगोरी हो। यसमा कस्ता देश पर्छन् भन्दा जो आर्थिक रूपमा कमजोर छन् र विकासको बाटोमा ठूला ठूला संरचनात्मक अड्चनहरू झेलिरहेका छन्। यस्ता देशहरूलाई अन्तर्राष्ट्रिय समुदायबाट विशेष सहयोग मिल्छ, जस्तै कि सहायता र व्यापारमा विशेष छुट।
नेपालको सन्दर्भमा त यो यात्रा निकै नै उतारचढावपूर्ण रह्यो। हेर्नुहोस् न, हामी 1971देखि यो एलडीसी सूचीमा थियौं। 2015मा पहिलोचोटि स्तरोन्नतिका लागि मापदण्ड पूरा पनि गर्यौं, तर दुर्भाग्य त्यही सालको महाभूकम्पले सबै योजना रोकियो। त्यसपछि फेरि 2021मा सिफारिस भयौं, तर त्यतिबेला कोभिड-19 महामारीले विश्व नै थलिएको थियो। यही कारणले गर्दा हामीलाई तयारी गर्न थप 5 वर्षको समय दिइयो र अब बल्ल तल्ल आउँदो नोभेम्बर 2026मा यो स्तरोन्नति हुन लागेको हो।
अब प्रश्न उठ्छ, कुनै पनि देश एलडीसीबाट कसरी बाहिरिन्छ त? के छ त संयुक्त राष्ट्रसङ्घको नाप्ने तरिका? ल, आउनुहोस्, यसको प्रक्रियाबारे बुझौं।
ल, स्तरोन्नतिका लागि मुख्यतया तीनवटा कुरा हेरिन्छ। पहिलो हो प्रति व्यक्ति आय अर्थात् जीएनआई पर क्यापिटा, जुन $1306 भन्दा बढी हुनुपर्यो। दोस्रो मानव सम्पत्ति सूचकाङ्क एचएआई, जुन 66 भन्दा माथि हुनुपर्यो। अनि तेस्रो आर्थिक र वातावरणीय जोखिम सूचकाङ्क इभिआई, जुन चाहिँ 32 भन्दा कम हुनुपर्यो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि देशले लगातार दुई पटकको समीक्षामा यी तीनमध्ये कम्तीमा दुईवटा मापदण्ड पूरा गरेको हुनुपर्छ। अब यहाँनिर एउटा असाध्यै रोचक कुरा छ। नेपालले के गर्यो भने मानव सम्पत्ति सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्कमा त गजबकै प्रदर्शन गरेर मापदण्ड पूरा गर्यो, तर जुन बेला स्तरोन्नतिका लागि सिफारिस गरियो नि, त्यो बेलासम्म हाम्रो प्रतिव्यक्ति आयको मापदण्ड चाहिँ पूरा भएकै थिएन। हो, र यही कुराले नै नेपालको यो उपलब्धिलाई विश्वमै एकदमै विशेष र ऐतिहासिक बनाएको छ। सोच्नुहोस् त, आयको मापदण्ड पूरा नगरेरै केवल सामाजिक विकास र जोखिम सामना गर्ने क्षमताको आधारमा एलडीसी सूचीबाट बाहिरिने नेपाल इतिहासकै पहिलो देश हो। यसले के देखाउँछ भने आर्थिक रूपमा हामी जतिसुकै कमजोर भए पनि सामाजिक विकासमा भने हामीले साँच्चीकै ठूलो फड्को मारेका छौँ। तर भनिन्छ नि, हरेक कुराको एउटा मूल्य हुन्छ। यो प्रगतिको पनि एउटा मूल्य छ। अब स्तरोन्नति भएपछि के हुन्छ त? सोझो भाषामा भन्नुपर्दा एलडीसी हुँदा हामीले जे जति अन्तर्राष्ट्रिय सुविधाहरू पाइरहेका थियौं, ती सबै गुम्छन्। यसका राम्रा नराम्रा दुवै पक्ष छन्। राम्रो पक्ष के छ भने अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि राम्रो हुन्छ, ऋण लिन सजिलो हुन्छ, विदेशी लगानी भित्रिन सक्छ र देशमै सुधार गर्नुपर्छ भन्ने दबाव बढ्छ। तर अर्कोतिर चुनौतीहरू पनि उत्तिकै गम्भीर छन्। जस्तै हामीले निर्यात गर्ने सामानमा पाइरहेको भन्सार छुट हट्छ, जसले गर्दा महँगो शुल्क लाग्छ, औषधिको मूल्य बढ्ने सम्भावना छ र सबैभन्दा डरलाग्दो धेरैको रोजगारी गुम्न सक्ने जोखिम छ। अब यसको असर कतिसम्म पर्न सक्छ त? अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओको एउटा अनुमान हेरौं। उनीहरू भन्छन्, व्यापारमा पाइने सुविधाहरू गुम्ने बित्तिकै नेपालको कुल निर्यात 2.5देखि 4.3 प्रतिशतसम्मले घट्न सक्छ। अब यो अङ्क सुन्दा सानो लागे पनि देशको अर्थतन्त्रको लागि यो निकै ठूलो धक्का हो।
र यो त केवल तथ्याङ्कको कुरा भयो। यसको मानवीय असर त झनै गहिरो छ। केही रिपोर्टहरूले त झन्डै 1,32,000सम्म रोजगारी जोखिममा पर्न सक्ने औल्याएका छन्। सोच्नुहोस् त, यो भनेको हजारौं परिवारको चुलोसँग जोडिएको कति गम्भीर विषय हो।
त्यसो भए कुन कुन क्षेत्रमा सबैभन्दा बढी असर पर्ला त?
खास गरी ती उद्योगहरू जो एलडीसी हुँदाको सुविधामा बढी निर्भर थिए, जस्तै तयारी पोसाक अर्थात् गार्मेन्ट उद्योग, सिन्थेटिक कपडा, गलैंचा, हस्तकला अनि औषधि उद्योग पनि। किनभने औषधि उद्योगले पेटेन्टमा जुन लचकता पाइरहेको थियो, त्यो पनि अब गुम्नेछ।
अब यो सबै आर्थिक उथलपुथलको पहिलो असर भोग्ने त निजी क्षेत्रले हो। उनीहरूको आवाज कस्तो छ त? सुन्दा नेपाली व्यवसायी र उद्योगीहरूले यस विषयमा निकै गहिरो चिन्ता देखाएका छन् र अलि सावधानी अपनाउनुपर्छ भनिरहेका छन्। उदाहरणका लागि नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईलाई नै हेरौँ। उनीहरूले यो स्तरोन्नतिको आर्थिक प्रभावबारे एउटा गहिरो विश्लेषण नै गरेका छन् र उनीहरूको यो रिपोर्टले नै अहिलेको राष्ट्रिय बहसमा निजी क्षेत्रको आवाजलाई प्रष्ट रूपमा राखेको छ।
एफएनसीसीआईका शेखर गोल्छाको एउटा भनाइले निजी क्षेत्रको यो सन्तुलित तर सतर्क भावनालाई राम्रोसँग समेट्छ। उहाँ भन्नुहुन्छ, एलडीसीबाट स्तरोन्नति हुनु निस्सन्देह देशको लागि आत्मसम्मानको विषय हो, तर एलडीसीहरूलाई प्रदान गरिने अन्तर्राष्ट्रिय समर्थन उपायहरूमा पहुँच गुमाउँदा सम्भावित आर्थिक मूल्य चुकाउनु पर्छ। यो भनाइले उनीहरूको चिन्ता प्रष्ट पार्छ।
ल, यति धेरै चुनौतीको कुरा गरिसकेपछि अब प्रश्न आउँछ, यसलाई सामना गर्न नेपालले केही तयारी गरिरहेको छ त? भविष्यको बाटो कस्तो होला? यसको लागि सरकारले एउटा सहज संक्रमण रणनीति वा स्मुथ ट्रान्जिसन स्ट्र्याटेजी अघि सारेको छ। यसमा मुख्यतया छवटा कुरामा जोड दिएको छ, जस्तै देशको समग्र आर्थिक स्थायित्व, व्यापार र लगानी, उत्पादन क्षमता बढाउने कुरादेखि लिएर सामाजिक समावेशीकरणसम्म। हेर्दा यो संक्रमणलाई सकेसम्म सहज बनाउन एउटा विस्तृत योजना नै देखिन्छ। सरकारको योजना त छँदैछ, अर्कोतर्फ निजी क्षेत्रले पनि आफ्नै रणनीति बनाएको छ। उनीहरूको सोच अलि फरक छ। उनीहरू यो चुनौतीलाई नै अवसरमा बदल्न चाहन्छन्। उनीहरूको मुख्य जोड केमा छ भने गुमेको व्यापार सुविधाको पछि लाग्नुभन्दा बरु देशकै प्रतिस्पर्धात्मक क्षमता बढाऔं। यसका लागि उनीहरूले लबिङ, वार्ता र आन्तरिक सुधार जस्ता कुरालाई प्राथमिकता दिएका छन्।
त्यसो भए निचोडमा अबको बाटो के त? विज्ञहरू र सरोकारवालाहरू सबैको एउटै मत छ, यो संक्रमणलाई सफल बनाउने हो भने केही ठोस कदमहरू चाल्नै पर्छ। जस्तै पहिलो कुरा त नेपालमै व्यवसाय गर्ने वातावरण सजिलो बनाउनु पर्यो। IT र ऊर्जा जस्ता नयाँ क्षेत्रमा निर्यातलाई जोड दिनु पर्यो, अरू देशसँग नयाँ व्यापार सम्झौताहरू गर्नु पर्यो र युरोपियन युनियनको जीएसपी प्लस जस्ता नयाँ सुविधाहरूका लागि पनि प्रयत्न गर्नु पर्यो।
अहिले नेपाल साँच्चीकै एउटा महत्त्वपूर्ण दोबाटोमा उभिएको छ। एलडीसीबाट बाहिरिनु यो एउटा सोचेरै चालिएको जोखिम हो कि केवल एउटा अन्धो विश्वासको छलाङ? यो एउटा गम्भीर प्रश्न हो र यसको जवाफ अबको केही वर्षमा हाम्रो तयारी र कार्यान्वयनले नै दिनेछ।